सक्ने छेक्न मलाई को छ युगको आँधी उठेको म छु, यद्वा अन्तरभू प्रकम्पित भई ज्वाला फुटेको म छु। भस्मीभूत सबै पुरातन गरी लिन्छु म नौलोपना, आकाङ्क्षा गतिशीलको पछि पछि उड्छु हुँदै उन्मना।
अभिवादन श्रोतावृन्द, नेपाल एफएमद्वारा प्रसारित साहित्यिक कार्यक्रम साहित्य सुधाबाट। हामी साहित्य सुधाको 10औं श्रृङ्खलामा छौं। यो कार्यक्रम हरेक सोमबार बेलुकी 9 बजेको नेपाल समाचारपछि सुन्न सकिनेछ। हामी यस कार्यक्रममा विविध स्रष्टाका विविध सिर्जना र साहित्य सम्बन्धी विचारहरूका साथ ताजा साहित्यिक गतिविधिलाई समावेश गर्दछौं। हामीले गत श्रृङ्खलामा अभियानका रूपमा आरम्भ भएर एउटा सक्रिय साहित्यिक संस्थाको स्वरूप लिएको साहित्य सन्ध्यासँग सम्बन्धित सामग्री प्रस्तुत गरेका थियौं। आजको श्रृङ्खलालाई भने अलि भिन्नै किसिमले संयोजन गरेका छौं। समसामयिक साहित्यिक सन्दर्भमा लेखिएको एउटा आलेखका महत्त्वपूर्ण अंशलाई मुख्य सामग्रीका रूपमा प्रस्तुत गर्ने जमर्को गर्दैछौं। सर्जकका केही सिर्जना, यो हप्ताका साहित्यिक गतिविधि र नवपालुवा जस्ता अन्य केही सामग्री पनि आजको श्रृङ्खलाका निम्ति छनौट गरेका छौं। आजको कार्यक्रम उठानका क्रममा वाचन गरिएको कविता अंश प्रगतिवादी स्रष्टा युद्धप्रसाद मिश्रको हो। हामीले प्रस्तुत अंशलाई प्रज्वलन शीर्षकको कविताबाट उठाएका हौं। आउनु श्रोतावृन्द, आरम्भमा सुनौ उनै प्रगतिवादी स्रष्टा युद्धप्रसाद मिश्रको एउटा संगीतबद्ध कविता रक्त क्रान्तिको ज्वालामुखी।
रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, श्री ढलेका युवा युवतीको, श्री ढलेका युवा युवतीको, हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान। सानो एक झिल्कोबाट बन्दै जान्छौँ लाखौँ जवान, सानो एक झिल्कोबाट बन्दै जान्छौँ लाखौँ जवान। न्याय बचाउन देश उचाल्छौँ, गर्दै जान्छौँ अर्पण प्राण। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान। युवा रगतले अतिक्रमणको तोड्न उठेका छौँ अभिमान, युवा रगतले अतिक्रमणको तोड्न उठेका छौँ अभिमान। सक्छौँ हामी पाना महलको, सक्छौँ हामी पाना महलको ठाउँलाई घोर मसान। रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान।
धुस्नो पार्छौँ, क्रूर दमनलाई धक्का मार्छौँ, काला कानुनलाई धुस्नो पार्छौँ। रक्त क्रान्तिमा जीवन चढाउने, रक्त क्रान्तिमा जीवन चढाउने, युवा रगतको सान रक्त क्रान्तिको ज्वालामुखीमा, रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान श्री नढलेका युवा युवतीको, श्री नढलेका युवा युवतीको, हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान, हृदय हृदयको यो स्वाभिमान।
तपाई सुन्दै हुनुहुन्थ्यो कवि युद्धप्रसाद मिश्रको संगीतबद्ध कविता रक्तक्रान्तिको ज्वालामुखीमा। यो कवितामा संगीत र स्वर दिने स्रष्टा हुनुहुन्छ रामेश।
नेपालमा साहित्यकार भन्ने बित्तिकै समाजले एउटा विचित्रको बिम्ब आफ्नो मस्तिष्कमा ल्याउँछ। फुस्स दारी पालेको, मैलो र पुरानो कपडा लगाएको, अरूका कुरा नसुन्ने, राजनीति र अन्य विषयमा नबोल्ने, वैचारिक नपुंसक तथा मान्छे भेट्ने बित्तिकै कविताको पोको फुकाउने व्यक्तिको बिम्ब जनमानसमा स्थापित भएको छ। तर राज्यमा राजनीतिक र सामाजिक सोचमा भएको परिवर्तनसँगै साहित्य, कला, सङ्गीत र समग्र सांस्कृतिक क्षेत्रको मूलधार नै फेरिन खोज्दैछ। सिङ्गो समाजको स्तरभन्दा कुनै पनि सामाजिक क्षेत्रको व्यक्तिको स्तर खासै फरक नहुनु स्वाभाविक नै हो। तर साहित्य र साहित्यकारको ऊर्जा एवं प्रयत्नलाई समाजको अग्रगामी रूपान्तरणका लागि प्रयोग गर्ने काम न त राजनीतिक नेतृत्वले गर्यो, न त साहित्यका हस्तीहरूले नै गरे।
साहित्य भनेको समाजका ठूला ठालुको चाकडी गर्ने माध्यम हो भनी ठान्ने साहित्यकारहरूलाई राज्यले विगतमा प्रश्रय दिनु नौलो कुरा होइन। नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछिको करिब 1.5 दशकको प्रजातान्त्रिक समाजमा पनि साहित्यकारहरूबाट दास चिन्तनलाई निरन्तरता दिने काम भए। राज्य सत्ताले ताबेदार बनाउन खोज्दा साहित्यको महत्व र गरिमा बिर्सिएर जनविरोधी क्रियाकलापमा अग्रज साहित्यकारहरू लाग्नाले उनीहरूलाई आदर्श मानिरहेको पछिल्लो पुस्ता निराश बन्यो। पछिल्लो पुस्ताले के बुझ्यो भने दल विभाजन सँगसँगै साहित्यिक संस्थाहरू विभाजन गर्नुपर्ने रहेछ। भयो पनि त्यस्तै। लाखौं जनतालाई चेतना छर्ने सर्जक सजिलै कुनै तस्कर वा विवादास्पद व्यक्तिको तलुवा चाट्न पुगेका देखेर एउटा ठूलो पंक्ति प्रजातान्त्रिक धारबाटै निराश भयो। अर्को पंक्ति भने त्यस्ता व्यक्तिलाई पुरानै ढर्रामा सम्मान गरिरहन थाल्यो। उनीहरूले पनि आफ्नो आम्दानी, व्यवहार र विचारबारे समाजलाई प्रष्ट पार्न जरुरी ठानेनन्। उनीहरूका दलले पनि यसो गर्नु जरुरी ठानेनन् र सम्बद्ध साहित्यिक र सांस्कृतिक फाँटको नेतृत्व पनि स्तुति मात्र गाइरह्यो वा निराश बनेर पलायन भयो। साहित्यकारहरू दलका लेखनदास र कलाकारहरू पार्टीका गाइने तथा दमाई मात्र बनाइए।
समसामयिक साहित्यिक सन्दर्भमा हामी पद्म गौतमद्वारा लिखित आलेखका केही अंशहरू उठाइरहेका छौँ। एकैछिन यो प्रसङ्गलाई यहीँ रोकेर हामी प्रस्तुत गर्दैछौँ एउटा कविता। 2059 साल जेठ 6 गते आतंककारीको आरोपमा गिरफ्तार गरी महेन्द्र पुलिस क्लबमा बर्बर यातना दिएर जेठ 13 गते मारिनुभएका कवि तथा पत्रकार हुनुहुन्छ कृष्णसेन इच्छुक। 2013 साल कार्तिकमा भारत प्रवासमा जन्मिनुभएका इच्छुकका बन्दी र चन्द्रागिरी 2058, इतिहासको यस घडीमा 2056, शोकाञ्जली 2048 र दर्जनौं कविताहरू प्रकाशित छन्। हामी प्रस्तुत गर्दैछौँ इच्छुकको अजम्बरी सपना शीर्षकको कविता उहाँकै आवाजमा।
घर घेर गोठ घेर, घर घेर गोठ घेर, करेसा र आँगन घेर, घर घेर गोठ घेर, करेसा र आँगन घेर, गाउँ घेर जङ्गल घेर, खर्क र खलिहान घेर, बाटो घेर दो बाटो घेर, बाटो घेर दो बाटो घेर, देउराली र भन्ज्याङ घेर, पहाड घेर ओढार घेर, बेसी र मैदान घेर। कतै हावा पनि फरार होला हावाका तेज झोक्काहरूलाई घेर, तर पनि हेरिँदैन कहिल्यै हाम्रो मुक्तिको उद्दाम सपना। अबोध बालकहरूलाई थुन, अशक्त वृद्धहरूलाई थुन, अबोध नाबालकहरूलाई थुन, अशक्त वृद्धहरूलाई थुन, अदना महिलाहरूलाई थुन, निरपराध नौजवानहरूलाई थुन, निर्दोष पाहुनाहरूलाई थुन, निर्बल बटुवाहरूलाई थुन, रोगी बिरामीहरूलाई थुन, रक्तमुछेल सुत्केरीहरूलाई थुन, चेतनाका सचेत धुनहरूलाई थुन, अँध्यारोमा पिल्सेका जुनहरूलाई थुन, रोगी बिरामीहरूलाई थुन, रक्तमुछेल सुत्केरीहरूलाई थुन, चेतनाका सचेत धुनहरूलाई थुन, अँध्यारोमा पिल्सेका जुनहरूलाई थुन, दमनका थाना चौकीहरूमा थुन या उत्पीडनका काला कोठरीहरूमा थुन, यातनाका खुल्ला कारागारहरूमा थुन या आतंकका गुप्त शिविरहरूमा थुन। कतै आवाज पनि विस्फोट बन्ला, आवाजका गुन्जनहरूलाई थुन, तर पनि थुनिँदैन कहिल्यै हाम्रो संकल्पको महान सपना। सोझै क्रूर गोलीले उडाऊ या हुरहुर जिउँदै आगोमा जलाऊ, सोझै क्रूर गोलीले उडाऊ या हुरहुर जिउँदै आगोमा जलाऊ, काटेर टुक्रा टुक्रा पार या ताछेर मासुको अम्बार लगाऊ, शुष्क हाडहरूको पहाड ठड्याऊ या रक्तको रातो नदी बगाऊ, नयाँ प्रभातका उज्याला प्रकाशहरूलाई बेपत्ता पारेर जतिसुकै लुकाऊ, नरसंहारको ताण्डव नृत्य नाच या विभत्स मृत्यु उत्सव मनाऊ, कतै मन्द सास पनि तुफान बन्ला, मुटुका धड्कनहरूलाई धुलिसात तुल्याऊ, तर पनि मर्दैन कहिल्यै हाम्रो आस्थाको अजम्बरी सपना, तर पनि मर्दैन कहिल्यै हाम्रो आस्थाको अजम्बरी सपना। धन्यवाद।
तपाई सुन्दै हुनुहुन्थ्यो कवि कृष्णसेन इच्छुकको कविता अजम्बरी सपना। 2057 सालको साहित्य सन्ध्या पुरस्कारबाट पुरस्कृत इच्छुकले यो कविता 2058 साल वैशाख 1 गते आयोजित साहित्य सन्ध्याको 193औं श्रृङ्खलामा वाचन गर्नुभएको थियो। 2046 सालपछि राजनीतिक परिवर्तन भए पनि आर्थिक र सामाजिक क्षेत्रमा परिवर्तन हुन सकेन। राजनीतिमा देखिएको विकृतिलाई दलभित्र वा बाहिरबाट सच्याउन मद्दत गर्दै आलोचनात्मक क्षमताको विकास गरिनुपर्नेमा स्थिति त्यसको उल्टो भयो। समाज परिवर्तन गर्छु भन्ने संस्कृतिकर्मी र साहित्यकारहरू आफै परिवर्तित भए, तर स्थिति भने उस्तै थियो। लोकतन्त्रवादी विचार र प्रवृत्ति बिस्तारै झिनो आवाजमा मात्र सीमित भयो। प्रजातन्त्रका नाममा फेरि ठालुतन्त्र र केन्द्रीयता लागू गरियो। यस बीचमा साहित्यिक एवं सांस्कृतिक क्षेत्रबाट केही प्रयत्न भए पनि ती प्रयत्न जनताको चाहना एवं समयको माग अनुसार थिएनन्। सही कुरा गर्ने व्यक्तिहरू दलको मूल धारबाट बाहिरिएको अवस्थामा प्रजातन्त्र दलीय तन्त्रबाट अलग थिएन। तसर्थ पनि विगतमा सही कुरा गर्ने व्यक्तिहरूको आवाजलाई जनता र युवा पंक्तिले विश्वास गर्ने स्थिति रहेन। तर अबको संकेत भने यस विपरीत हुने देखिएको छ। सञ्चार माध्यमको पहुँचदेखि लिएर आन्दोलन र त्यस अघिका जनयुद्धले सिकाएको पाठका कारण पनि नेपाली जनता आफ्ना नेताहरू जत्तिकै राजनैतिक हैसियत राख्छन् र उनीहरूभन्दा बढी नै इमान्दार छन् भन्ने प्रमाणित गरिसकेको छ।
2058 सालको दरबार हत्याकाण्ड र त्यससँगैको प्रतिक्रान्ति 2.5 करोड नेपालीलाई जनावर शैलीमा मूर्ख बनाउने खेल थियो। मुलुकको राजनैतिक नेतृत्व नपुंसक नभएको भए त्यस समयमै क्रान्ति र अग्रगामी निकासको सम्भावना थियो। तर राजनीतिक नेतृत्वको गुलामी प्रवृत्ति जस्तै सिर्जनाकर्मीहरू पनि राजाप्रति श्रद्धाञ्जली अर्पण गर्नमै सीमित रहे। त्यस समयमा प्रतिगमनको सम्भावित रूपरेखा आकलन गर्न नसके पनि 2059 असोज 18 गतेको घातक कदमपछि बल्ल सिर्जनकर्मीहरूले लोकतान्त्रिक साहित्यकार संघको गठन मार्फत आफूलाई सार्वजनिक गर्न जरुरी ठाने। त्यसपछि पनि राजाको तस्बिर पुजेर प्रगतिशील क्षेत्रको प्रबुद्ध व्यक्ति बन्ने व्यक्तिहरू हामी बीचकै धेरै व्यक्तिका लागि अझै पूजनीय बन्नु राजाको निरङ्कुश राजतन्त्रकै शैलीको अर्को प्रहसन थियो। तर सबै पुस्ताका सर्जकहरू सचेत बन्दै लोकतन्त्रको विषयमा बहसमा ओर्लिनु, लोकतान्त्रिक स्रष्टाहरूको संयुक्त मञ्च गठन हुनु जस्ता सार्थक प्रयासले सबैको कित्ता स्पष्ट चाहिँ गरिदिएको छ।
आलेख प्रसङ्गलाई हामी निरन्तरता दिने नै छौँ। अहिलेलाई भने एउटा अर्को सिर्जना। हास्य व्यङ्ग्य स्रष्टाका रूपमा सुपरिचित लक्ष्मण लोहनी धारामा पानी आयो शीर्षकको लामो कविताबाट एक अंश उहाँ आफै वाचन गर्दै हुनुहुन्छ।
पानी पानी भएको देशमा पानी पिउन कठिन भो, पानी समस्या बढ्दै जाँदा मान्छेलाई जिउन कठिन भो, पानी पानी भएको देशमा। छल्ने छकाउने छिर्किहाल्ने नेपालीको बानी भो, पानी पानी भएको देशमा, पानी पानी भएको देशमा पानी पिउन कठिन भो। अब पानी पिउन नेपाल खाने पानी विभागले अब सिँगै नेपाल खाने भो। कहिले कहिले हाम्रो नलमा कालो पहेँलो निलो आउँछ, मृत्युको साइरन बज्दाखेरि जाँच कि उल्टो आइरन भन्छ। नलमा नर्मल नर्मल हुन्छ, ढलको पानी निर्मल बन्छ। कसरी पिउने नलको पानी जानी जानी नालियो, कसरी भन्ने ढलको पानी, यो त निर्मल निर्स्वच्छ पानी हो। कोशी गण्डकी कर्णालीको पानीहरूले पिउने भो, हाम्रो कर्म केवल खाली नाली मात्र बाँकी भो, पानी पानी भएको देशमा पानी पिउन कठिन भो, पानी पानी भएको देशमा। नेपाल खाने पानी विभागले अब सिँगै नेपाल खाने भो, पानी पानी भएको देशमा पानी अरूले लाने भो, पानी अरूले खाने भो।
तपाई सुन्दै हुनुहुन्थ्यो कवि लक्ष्मण लोहनीको कविता अंश उहाँकै आवाजमा।
श्रोतावृन्द, हामी नेपाल एफएमद्वारा प्रसारित कार्यक्रम साहित्य सुधाबाट बोलिरहेका छौँ। समसामयिक साहित्यिक सेरोफेरोमा भर्खरै प्रकाशित आलेखका केही अंशहरू उठाउनु सान्दर्भिक हुने हामीलाई लागेको छ र हामी उठाइरहेका छौँ। यो क्रमलाई फेरि एकपटक रोकेर एउटा अर्को सिर्जना प्रस्तुत गर्दैछौँ। प्राध्यापन र साहित्य सिर्जनामा क्रियाशील चितवन निवासी धनराज गिरीको आवाजमा उहाँको एउटा कविता गणतन्त्र।
गणतन्त्र अहो मुटु हो जगको, घरको वनको सब सज्जनको। अब दूर बनी नबसौँ नबसौँ, करमा सरली वनमा नपसौँ। जनमालिक भो जगको धनको, अब पीर गयो घर आँगनको। सब भाइ मिले रसिलो दिन भो, नव स्वच्छ भयो हँसिलो दिन भो। रमिता नगरौँ अब काम गरौँ, जनको हितमा सब काम गरौँ। कविता रसमा नर भुल्नु पर्यो, कवि बादल भई नव डुल्नु पर्यो। युग यो कविको कवि नै चुनियो, सब हाल यही भवमा सुनियो।
कलले बलले हल हुन्न अरे, दिल मिल्न सके छल हुन्न अरे, गर प्रेम सके घरमा वनमा, भर प्रेम सके तनमा मनमा, समभाव भए उच्च नीच गयो, जग सुन्दर भो नहवाव रह्यो।
तपाईले भर्खरै सुन्नुभयो कवि धनराज गिरीको कविता उहाँको आफ्नै आवाजमा।
राजनीतिक नेतृत्वबाट जनतालाई सयौं वर्षदेखि पटक पटक धोका दिइएको अवस्थामा अझै पनि पूर्ण विश्वस्त रहने अवस्था छैन। पटक पटक निरङ्कुश सत्ताका समर्थकहरूले गरेका चलखेललाई बुझेर वा नबुझेर राजनीतिक नेतृत्वबाट धोका दिने काम फेरि पनि नहोला भन्ने अवस्था छैन। राजनीतिको कालो छाप फेरि पनि साहित्य र संस्कृति कर्मीहरूमा पर्ने सम्भावनालाई ठाडै इन्कार गर्न सकिँदैन। अहिले पनि वामपन्थी सर्जकहरूद्वारा नेतृत्व गरिएका संस्थाहरू दलसँगै फुट्ने र दलको अवसरवादको व्याख्याको अगाडि मौन बस्ने परम्परा कायम नै छ। त्यसैगरी काङ्ग्रेस र अन्य दलका नेताहरूको सांस्कृतिक संगठन र अभियान र उनीहरूको सांस्कृतिक उचाइ जस्तै पुड्का भएको प्रश्न नै छ। श्रोतावृन्द, पुनः एउटा कविता सिर्जना कवि भागवत आचार्यको कविता मैले त भनेकै थिएँ।
मैले त भनेकै थिएँ, एउटा विचारलाई दबाउन व्यक्तिको हत्या गर्न सकिएला, तर उसको विचार वसन्तको सौन्दर्य झैँ अनायास सर्वत्र सञ्चार हुन्छ। आफ्ना काला दागलाई छोप्न उज्यालोलाई हत्या गर्न सकिएला, तर चेतना झन घनीभूत भएर रक्तबीज बनेर उठ्न खोज्छ। इतिहासलाई उल्टो हाँक्न खोज्ने दुस्साहसहरू पटक पटक देखा पर्न सक्छन् मुर्छाएको गोमन झैँ, र उज्यालोलाई डस्न अन्तिम पटक टाउको उठाउन खोज्छन्। तर याद गर गोमनहरू, धेरै महाराजाहरू समाप्त भएका छन्, तर आजसम्म यस्तो एउटा पनि पाइएको छैन, एउटा पनि उदाहरण छैन जहाँ कुनै तानाशाहले जितेको होस् अनि जनताले हारेको होस्। धन्यवाद।
तपाई सुन्दै हुनुहुन्थ्यो कवि भागवत आचार्यकै आवाजमा उहाँको कविता मैले त भनेकै थिएँ।
लोकतान्त्रिक गणतान्त्रिक चेतले मुलुकमा र यसका सामाजिक जीवनका हरेक पक्षमा विद्यमान कुनै पनि प्रकारको सामन्ती अवशेषलाई अन्याय ठान्छ। रंग, जात, वंश, धर्म, लिङ्ग, क्षेत्र आदिका आधारमा चालु पुराना मध्ययुगीन मान्यताहरू वा नयाँ नयाँ रूप र आकारमा देखा पर्दै जाने नयाँ त्यस्ता मान्यताहरू पनि यसका लागि अमान्य हुनेछन्। मित्र फेर्न सकिए पनि छिमेकी फेर्न नसकिने भएका कारण राष्ट्रमाथि हुने कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेप, अपमान वा दमनहरूप्रति पनि सजग हुनु जरुरी छ। अझ नेपालको सन्दर्भमा त राष्ट्रियताको मसला हरेक दलका लागि जनतामा स्थापित हुने गतिलो मसला बनेको छ। हाम्रो बाध्यता सीमा र वास्तविकतालाई मध्यनजर राखेर अब सांस्कृतिक र साहित्यिक क्षेत्रबाट राष्ट्रियताको पनि व्याख्या गर्नु जरुरी भएको छ।
श्रोतावृन्द, यो प्रसङ्गलाई एकैछिन थाती राखौं र सुनौ एउटा अर्को सिर्जना। झापा निवासी श्यामकृष्ण श्रेष्ठ प्रचार प्रसारको दुनियाँदेखि एकदमै टाढा हुनुहुन्छ। देवकोटालाई आफ्नो गुरु बताउने कवि श्यामकृष्ण श्रेष्ठसँग हामीले उहाँकै आवाजमा कविता मागेका थियौं। प्रस्तुत छ त्यही कविता, शीर्षक हो इलामप्रति।
के लेखुँ छ अपार हर्ष मनमा भूस्वर्गमा पुग्नुको, के लेखुँ मन हुन्छ फुरफुर उसै पंखी बनी उड्नको। के लेखुँ म यहाँ समष्टि हितकै गर्छन् सबै चिन्तन, के लेखुँ भन जन्मभूमि मुटुको बढ्दो छ झन् धड्कन। न्यानो कोमल काखबाट जसको संसार देखे थिएँ, लामो जीवन शान्तिपूर्वक जहाँ मैले बिताए थिएँ। त्यस्तो जन्म र कर्मभूमिप्रतिको कर्तव्य सम्झिकन केही गर्न नसक्नुको विकलताले रुन्छ रातो दिन। साक्षी छन् रविचन्द्र भन्छु सुनिदेऊ आमा यही अन्त्यमा, तिम्रो नै हुनुको छ गर्व मनमा निश्वास प्रश्वासमा। मेरो मृन्मय यो शरीर अथवा जो जे छ आफूसँग, तिम्रै हुन् सब थोक गर्दछु तिमीलाई म प्रत्यर्पण।
तपाईले भर्खरै सुन्नुभयो कवि श्यामकृष्ण श्रेष्ठको कविता इलामप्रति उहाँकै आवाजमा।
देशमा स्थापित हुन लागेका नयाँ प्रज्ञा प्रतिष्ठान लगायत सांस्कृतिक संघ संस्थाहरूको संरचना र क्रियाशीलताको दिशालाई लोकतान्त्रिक बनाइनु जरुरी छ। यसबाट मुलुकका सबै भाषाभाषी साहित्यकारहरू हरेक क्षेत्रमा समावेश हुनेछन्। त्यसपछि मात्र संस्थाहरूको कार्यविधि पूर्णतः लोकतान्त्रिक हुनेछ। यो आलेख अंश यति नै। हामीले यो आलेख अंश समय पाक्षिकमा प्रकाशित वाद, विचार र अनुभवको फ्युजन आवश्यक शीर्षकबाट उठाएका हौं। यो आलेख पदम गौतमले लेख्नुभएको हो। अबको सामग्री यो हप्ताका साहित्यिक गतिविधि।
जनक प्रसाद हुमागाई अभिनन्दन एवं ग्रन्थ प्रकाशन समिति काठमाडौँले मङ्सिर 10 गते नेपाल राष्ट्र बैंक थापाथलीको सभाकक्षमा एक भव्य समारोहबीच जनवादी साहित्यकार जनक प्रसाद हुमागाईप्रति अभिवन्दन गर्यो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रदीप ज्ञवालीको प्रमुख आतिथ्य साथै जनक प्रसाद हुमागाई अभिनन्दन एवं ग्रन्थ प्रकाशन समितिका संयोजक मदनाथ प्रसिद्धको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा साहित्यकार जनक प्रसाद हुमागाईलाई अक्सिजनको सहारामा डाक्टरको समेत निगरानीमा उपस्थित गराइएको थियो। कार्यक्रममा प्रगतिशील लेखक संघ, राष्ट्रिय जनसांस्कृतिक मञ्च नेपाल, लोकतान्त्रिक संस्थाहरूको संयुक्त मञ्च, साहित्य सदन नेपाल, सुनकोशी साहित्य प्रतिष्ठान, बाल साहित्य समाज, अभियान साहित्य प्रतिष्ठान, नागार्जुन साहित्यिक प्रतिष्ठान, साहित्य सन्ध्या लगायतका 16वटा साहित्यिक संघ संस्थाहरूले साहित्यकार जनक प्रसाद हुमागाईको स्वास्थ्य लाभको कामनासहित अभिवन्दन गरे। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रदीप ज्ञवाली, मदनाथ प्रसिद्ध, रुद्र खरेल, मोहन दुहाल लगायतका वक्ताले हुमागाईको जीवनी, व्यक्तित्व र कृतित्वमाथि प्रकाश पार्नुभएको थियो। हुमागाई अहिले क्यान्सर रोगबाट पीडित हुनुहुन्छ। उहाँका साथमा उहाँकी जीवन सङ्गिनी शोभा हुमागाईलाई पनि अभिवन्दन गरियो। हुमागाईका करिब 3 दर्जन सृजनात्मक एवं खोजमूलक कृतिहरू प्रकाशित छन्। हाम्रो पनि हुमागाईप्रति हार्दिक हार्दिक अभिवन्दन।
पुनर्प्रकाशित समालोचना प्रधान साहित्यिक पत्रिका रश्मिको नवीनतम अङ्क विमोचन तथा समालोचक कृष्णचन्द्र सिंह प्रधानलाई अभिनन्दन कार्यक्रम सम्पन्न भएको छ। रश्मिका प्रधान सम्पादक एवं प्राध्यापक घनश्याम कणेलको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि सत्यमोहन जोशीले वरिष्ठ समालोचक कृष्णचन्द्र सिंह प्रधानलाई अभिनन्दन पत्र प्रदान गर्नुभएको थियो। डाक्टर गोविन्दराज भट्टराईले समालोचक प्रधानको व्यक्तित्वमाथि प्रकाश पार्नुभएको थियो भने रश्मिको पछिल्लो अङ्कमा प्रस्तुत सामग्रीहरूका बारेमा प्राध्यापक राजेन्द्र सुवेदी र प्राध्यापक भूपति ढकालले मन्तव्य व्यक्त गर्नुभएको थियो। आफू सम्मानित हुन लायकको पात्र म हुँ कि होइन आफैलाई थाहा छैन भन्नुहुँदै समालोचक प्रधानले सम्मानित गर्ने संस्थाप्रति आभार व्यक्त गर्नुभयो। उहाँको कथन थियो, विश्व साहित्यमा नयाँ नयाँ विचार प्रवाह भइरहेको वर्तमान स्थितिमा नेपाली साहित्यलाई पनि स्तरीय रूप प्रदान गर्न नयाँ नयाँ कोणबाट गरिने समालोचनाको आवश्यकता छ। घनश्याम कणेलले स्वस्थ समालोचनाको आवश्यकता महसुस गरी प्रकाशन आरम्भ भएको रश्मिको पुनर्प्रकाशनमा हौसला र उत्प्रेरणा दिने सबै साहित्यिक बन्धुहरूप्रति कृतज्ञता व्यक्त गर्दै आगामी अङ्क नियमित प्रकाशित हुने जानकारी दिनुभएको थियो। रश्मिको विमोचित यो अङ्कमा डाक्टर गोविन्द्र पौडेल, शिव रेग्मी, प्राध्यापक गोपीकृष्ण शर्मा, डाक्टर कुलप्रसाद कोइराला, डाक्टर मोतीलाल पराजुली, डाक्टर ताराकान्त पाण्डे, कृष्ण हरि बराल, नेत्र एटम, हेमचन्द्र भण्डारी, घनश्याम कणेल र केशव सुवेदीका समालोचनात्मक एवं अनुसन्धानमूलक लेख रचना समावेश गरिएको छ।
नागार्जुन साहित्यिक प्रतिष्ठानले हरेक महिनाको दोस्रो शुक्रबार सञ्चालन गर्दै आएको साहित्यिक अन्तर्मन्थन कार्यक्रम अन्तर्गत वरिष्ठ साहित्यकार जनक प्रसाद हुमागाईको व्यक्तित्व र कृतित्वमाथि चर्चा गर्यो। सो कार्यक्रममा वक्ताहरूले साहित्यकार हुमागाईको विचार, सिर्जना र भावनालाई उच्च मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रकाश सिलवाल, माधव निर्दोष, विनोद विक्रम केसी, कोमल मिश्र, बैरागी जेठा लगायतको सहभागिता थियो।
हास्य व्यङ्ग्य क्षेत्रमा क्रियाशील सिस्नुपानी नेपालले राजधानीमा एउटा अनौठो तर व्यङ्ग्यात्मक कार्यक्रमको आयोजना गरेको थियो। भ्रष्टाचारको मुद्दा खेपिरहेका दुई राजनीतिक व्यक्तित्व खुमबहादुर खड्का, गोविन्दराज जोशी र उनीहरूलाई मुद्दाबाट सफाई दिने अदालतको प्रतिकृति बनाई एक ओहोरो शङ्ख फुक्दै हिँडेको जुलुसको अगाडि ब्यानर थियो र ब्यानरमा लेखिएको थियो, भ्रष्टहरूलाई अभिनन्दन गरौं। भ्रष्ट नेताको जय जयकार गर्दै अगाडि बढेको जुलुस टुङ्ग्यौनीमा पुगेपछि सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागेले अभिनन्दन पत्र वाचन गर्नुभएको थियो। नेताका भ्रष्ट आचरणमाथि सशक्त व्यङ्ग्य गरिएको उक्त पत्रमा नेपाली मात्रको हृदय बोलेको टिप्पणी सहभागीहरूले व्यक्त गरेका थिए। विगत 8 वर्षदेखि राजधानीमा यस्तै सशक्त हास्य व्यङ्ग्य कार्यक्रमहरूको आयोजना गर्दै आएको सिस्नुपानी नेपालको यो पछिल्लो कार्यक्रम पनि विषय र प्रस्तुतिका कारण धेरै प्रभावकारी रहेको थियो। पुरस्कार एवं सम्मान गर्ने कार्यक्रमको बाढी उर्लिरहेको यो बेला राजधानीमा क्रियाशील अभियान साहित्य प्रतिष्ठानले भने विगत केही वर्षदेखि पृथक ढंगले नगद रु 1 को अभियान पुरस्कार अर्पण गर्दै आएको छ। यस वर्षको अभियान पुरस्कार साहित्यकार खगेन्द्र सङ्ग्रौलालाई प्रदान गरियो। राजधानीमा आयोजित एक समारोहमा सङ्ग्रौलालाई 3 बालबालिकाका हातबाट नगद रु 1 र प्रतीक चिन्ह तथा माला अर्पण गरिएको थियो। कार्यक्रममा प्राध्यापक राजेन्द्र सुवेदी, श्यामप्रसाद शर्मा, हेमनाथ पौडेल लगायतका वक्ताले खगेन्द्र सङ्ग्रौला र अभियान पुरस्कारले संकेत गरेको यथार्थका बारेमा प्रकाश पार्नुभएको थियो। सम्मानित व्यक्तित्व सङ्ग्रौलाले लाख लाखका लाखे पुरस्कारभन्दा यो 1 रुपैयाँको पुरस्कारमा बढी ओझ भएको बताउनुभयो। अभियान पुरस्कारद्वारा यसअघि कवि दुर्गालाल श्रेष्ठ, साहित्यकार शान्तदास मानन्धर सम्मानित भइसक्नु भएको छ। यस साताका साहित्यिक गतिविधि यति नै। अबको पालो हामीलाई प्राप्त कृतिको।
श्रोतावृन्द, आज हामीलाई तीनवटा कृतिहरू प्राप्त भएका छन्। प्राप्त कृतिहरूमध्ये पहिलो कृति हो आँखी झ्यालबाट हेर्दा श्यामप्रसाद शर्मा। आँखी झ्यालबाट हेर्दा श्यामप्रसाद शर्मा कृतिका लेखक धर्मराज अधिकारी हुन्। धर्मराज अधिकारीको प्रस्तुत कृतिमा प्रगतिवादी साहित्यकार श्यामप्रसाद शर्माका बारेमा भएका अध्ययन अनुसन्धानका अहिलेसम्मका पूर्व कार्यहरू समेटिएका छन्। यस कृतिलाई रमला स्मृति कोष नक्साल काठमाडौँ र साहित्य सेवा सदन कमल पोखरीले संयुक्त रूपमा प्रकाशनमा ल्याएका छन्। हामीलाई प्राप्त अर्को कृति छ कविता पौडेलको उपन्यास बाल चित्कार। नेपाली समाजका विभिन्न समस्यालाई समेटिएको कविता पौडेलको बाल चित्कार उपन्यासलाई दोभान प्रकाशन काठमाडौँले प्रकाशनमा ल्याएको छ। त्यस्तै हामीलाई प्राप्त अर्को कृति छ कुलमान सिंह भण्डारीका गीत र कविता। सुकुम शर्माद्वारा सम्पादित प्रस्तुत कृतिमा 59वटा गीत र कविताहरू समेटिएका छन्। कुलमान सिंह भण्डारीका गीत र कवितालाई रामकृष्ण भण्डारीले प्रकाशनमा ल्याएका हुन्।
श्रोतावृन्द, हामीले आजको श्रृङ्खलादेखि एउटा नयाँ सामग्री समावेश गर्ने सोच बनाएका छौँ। आजका बालबालिका नै भोलिका विशिष्ट साहित्यिक स्रष्टा पनि हुन्। उनीहरूको प्रतिभा प्रस्फुटनका निम्ति हामी यो कार्यक्रम मार्फत उत्प्रेरित गर्न चाहन्छौँ। विद्यालय पढ्दै गरेका ससाना भाइ बहिनीका साना र छोटा रचना प्रस्तुतिको यस मञ्चलाई हामीले नवपालुवा नाम दिएका छौँ। आजको नवपालुवामा प्रस्तुत छ स्वप्नवाटिका स्कुल बुद्धनगर काठमाडौँकी छात्रा सुनिता राईको कविता। कविताको शीर्षक छ नारी।
म चुलो चौकामा काम गर्न मात्र जन्मेकी होइन, म त देशलाई सुधार गर्न पनि जन्मेकी हुँ। म त देशलाई सुधार गर्न पनि जन्मेकी हुँ। मेरो जन्म सन्तान जन्म दिन मात्र भएको होइन, शिक्षित भएर देश चलाउन पनि म जन्मेकी हुँ। शिक्षित भएर देश चलाउन पनि म जन्मेकी हुँ। म कसैकी पत्नी बन्न मात्र जन्मेकी होइन, म त राष्ट्रलाई महत्त्वपूर्ण योगदान दिन पनि जन्मेकी हुँ। म त राष्ट्रलाई महत्त्वपूर्ण योगदान दिन पनि जन्मेकी हुँ। म कसैको बुहारी भएर काम गर्न मात्र जन्मेकी होइन, म त आकाशका तारा झैँ चम्किन पनि जन्मेकी हुँ। म त आकाशका तारा झैँ चम्किन पनि जन्मेकी हुँ। म कसैसँग डराउन मात्र जन्मेकी होइन, म त संसारमा आफ्नो पहिचान बनाउन पनि जन्मेकी हुँ। म त संसारमा आफ्नो पहिचान बनाउन पनि जन्मेकी हुँ। म कसैको सामु शिर झुकाउन मात्र जन्मेकी होइन, म त सबैको सामु शिर ठाडो पारेर हिँड्न पनि जन्मेकी हुँ। म त सबैको सामु शिर ठाडो पारेर हिँड्न पनि जन्मेकी हुँ।
म कसैमा भर परेर बाँच्न मात्र जन्मेकी होइन, म त काम गरेर आफ्नै खुट्टामा उभिन पनि जन्मेकी हुँ। म त काम गरेर आफ्नै खुट्टामा उभिन पनि जन्मेकी हुँ। म कसैसँग दया माया पाउन मात्र जन्मेकी होइन, म त सबैलाई माया बाँड्न प्रेरित गर्न पनि जन्मेकी हुँ। म त सबैलाई माया बाँड्न प्रेरित गर्न पनि जन्मेकी हुँ। म घाँस दाउरा गर्ने साधन बन्न मात्र जन्मेकी होइन, म त हरेक क्षेत्रमा सफल बन्न पनि जन्मेकी हुँ। म त हरेक क्षेत्रमा सफल बन्न पनि जन्मेकी हुँ। म कमजोर नारी भएर जन्मेकी होइन, म त संसार हल्लाउने बलियो नारी भएर जन्मेकी हुँ। म त संसार हल्लाउने बलियो नारी भएर जन्मेकी हुँ। धन्यवाद।
सुन्दै हुनुहुन्थ्यो नवपालुवा अन्तर्गत स्वप्न बाटिका स्कुल बुद्धनगर काठमाडौँकी छात्रा सुनिता राईको कविता। यही कविताका साथ हामी आजको श्रृङ्खलालाई बिट मार्न खोजिरहेका छौँ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? हामी साहित्य सुधा कार्यक्रमलाई स्रष्टा र श्रोताहरूको साझा सेतु बनाउन चाहन्छौँ। आफ्ना सुझाव र प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला। पत्राचारको निम्ति हाम्रो ठेगाना हो
कार्यक्रम साहित्य सुधा, नेपाल एफएम, रवि भवन, काठमाडौँ। पत्र मञ्जुषा नम्बर 19477। हाम्रो इमेल ठेगाना पनि छ narnath@gmail.com, narnath@gmail.com।
हाम्रो निर्धारित समय सकि नै लाग्यो। यो कार्यक्रम सुनिदिनु भएकामा हामी धेरै आभारी छौँ। यस्तै रचना सिर्जनाका साथ आगामी सोमबार बेलुकी पुनः भेट हुने नै छ। आजलाई भने रमेश शुभेच्छुका साथ म नरनाथ लुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।